भेट्न हुने मौका दिनुभएको छ, हामीहरूलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको होस्। आजको यो बुधबार सम्बन्धी आजको वचनको कुराहरूमा सहायता गर्नुभएको होस्। तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु तपाईँको वचन ज्योत्याउँदै हुनुहुन्छ, ज्योत्याउनु भएको छ, शुक्रबार छौँ। सहायता गर्नुभएको होस्। प्रत्येकलाई आशिष दिनुभएको होस्। आजको सङ्गति सुरुदेखि अन्तिमसम्म साथमा रहनुहुन्छ भन्ने आशा छ। प्रभु हाम्रो साथमा सधैँ रहिरहनुहुन्छ। प्रभु धन्यवाद छ यो दिनको समयको लागि। धन्यवाद छ। सम्पूर्ण कुरामा यस प्रभुको आमेन। सबजना आफ्नो स्थानमा रहन सक्नुहुन्छ। यो संसारमा ख्रीष्ट येशूलाई पाए सबैजना मिलेर गाउँछौँ।
अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा। अघि अघि येशू हिँडे, पछि पछि म हिँड्न लागे। अघि अघि येशू हिँडे, पछि पछि म हिँड्न लागे। जीवनको गोरेटोमा ख्रीष्टले बनाए अँगालेर। जीवनको गोरेटोमा ख्रीष्टले बनाए अँगालेर। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा। क्षितिजमाथि आकाशमा उड्छ भन्दा मेघमारी। क्षितिजमाथि आकाशमा उड्छ भन्दा मेघमारी। मुक्तिदाता पाएँ मैले, यो मन्दिरले भेटिसके। मुक्तिदाता पाएँ मैले, यो मन्दिरले भेटिसके। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा। आशा मिल्यो ख्रीष्ट येशूमा, रम्न थाल्यो मन मेरो। आशा मिल्यो ख्रीष्ट येशूमा, रम्न थाल्यो मन मेरो। सत्य अँगालेर हिँड्न लागे ख्रीष्टको बाटो। सत्य वचन अँगालेर हिँड्न लागे ख्रीष्टको बाटो। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ हामीले छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। डरलाग्दो छ है मेरा प्रिय पापी संसार, डरलाग्दो छ है मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
साथै येशू राजाले दिएको ज्ञान र जुन ज्ञान हामी सधैँ लिइरहन्छौँ भनेर उहाँको त्यो वचन।
तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि उठ्छु। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि उठ्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारिको।
मानिको गाउँदै येशू, तुमा येशू, तुमा येशू मानिको। म तेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म तेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न, कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
साँच्चै नै धन्यवाद येशू। म तपाईँको प्रशंसा गर्नेछु, म तपाईँको महिमा गर्नेछु, तपाईँको ढोका अघि उभिन्छु, म तपाईँको आवाज सुन्न, तपाईँको वचन सुन्न। साँच्चै नै प्रभु धन्यवाद यो दिन समयको लागि। तपाईँको चेहरा, तपाईँको मुहार हामीमाथि चम्काउनुहुन्छ, हामीमाथि उठाउनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। सम्पूर्ण महिमा चढाउनुहुन्छ। ख्रीष्टको नाममा। आमेन। जति हुन्छ।
ओके, राम्रो सङ्गीतको आराधना थियो। यो सन्तोष सरलाई हामी धन्यवाद दिन सक्छौँ ताली बजाएर। हुन्छ, सबैलाई जय मसीह। ओके, जय मसीह। स्वागत छ आजको सङ्गतिमा र परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि विशेष गरी हामीसँग सूचनाहरू छन् र मलाई थाहा छ तपाईँहरू सूचनाभन्दा अझ बढी केही सुन्न आउनुभएको छ परमेश्वरको वचनबाट। अनि अवश्य हामी त्यो भागहरूमा पनि जानेछौँ र आजको बुधबारको यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुनेछ। ओके, दिदीबहिनीहरू त्यसमा बस्न सक्नुहुनेछ। त्यसपछि आजको पास्टर सिबेलीसँगको जुम भेलालाई तपाईँहरूले नबिर्सिनुहोस्। ओके, सो यदि त्यसमा तपाईँहरू जोइन हुन छुट्नुभयो भने ओके तपाईँ जिम्मेवारी हुनुहुनेछ। ओके, सो त्यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसपछि बिहिबारको जुमको कक्षालाई पनि तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ पास्टर स्यालरसँग। हाम्रो प्रार्थना सङ्गति हुन्छ शुक्रबार। त्यसपछि सुसमाचारको भागहरू अनि अब बाइबल कलेजको कक्षाहरू अत्यन्तै अन्ततिर छन्। हामी चाँडै नै नयाँ सेमेस्टरलाई सुरु गर्नेछौँ सेप्टेम्बरको पहिलो हप्तामा। अनि त्यसपछि कन्फरेन्सको लागि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँहरूलाई मिति समयहरू याद छ र हामी अहिलेदेखि नै प्रतीक्षा गर्न सक्छौँ कि असल अनि अद्भुत समय परमेश्वरले हामीलाई दिनुभएको होस् भनेर। त्यसपछि मिसन फिल्डको लागि प्रार्थना गर्नुहोस् यो हप्ता। ओके, हामी बिर्सिँदैनौँ ग्रेटर ग्रेस चर्च काभ्रे, जहाँ पास्टर समीर हुनुहुन्छ। ओके, सो उहाँलाई तपाईँले आफ्नो प्रार्थनामा सम्झिन सक्नुहुन्छ। त्यसपछि हाम्रो आदरणीय पास्टर बुवा चाँडै नै हामीलाई भेट्न फेरि फर्केर आउनुहुनेछ। ओके, हामीसँग रहनलाई, हामीलाई वचनबाट सेवकाई गर्नको निम्ति। ओके, सो यो कुराहरूको पनि हामी उत्साहजनक रूपमा प्रतीक्षा गर्न सक्छौँ। र म एउटा खण्डबाट तपाईँहरूलाई केही सेयर गर्न चाहन्छु। मत्ती 23 अध्यायमा हामी जान सक्छौँ र मत्ती 23 को 23 पदलाई म पढ्नेछु। हे शास्त्री र फरिसीहरू, कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सूप र जीराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोड़िदिएका छौ। प्रभु, हामी धन्यवाद दिन्छौँ। आज हुने दुवै वचनको सेवकाईलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा। सो यो खण्डमा येशू ख्रीष्ट, यदि तपाईँले मत्ती 23 अध्यायलाई पढ्नुभयो भने यहाँ येशू ख्रीष्ट अत्यन्तै रिसाउनु भएको छ, क्रोधित हुनुभएको छ। अनि वास्तवमा हामी यहाँ हेर्छौँ भने उहाँले मानिसहरूलाई सराप्नुहुन्छ, त्यो भन्नुको मतलब उहाँले धिक्कार भन्नुहुन्छ। ओके, सो यो अत्यन्तै कठोर वचनहरू हामी देख्न सक्छौँ येशू ख्रीष्टको। र जस्तो हामी 13 पदमा देख्छौँ भने, तर यस शास्त्री र फरिसीहरू कपटीहरू हो, तिमीहरूलाई धिक्कार। त्यसपछि 14 पदमा पनि हामी त्यही देख्छौँ, तिमीहरूलाई धिक्कार। 15 पदमा सातचोटि होइन, 7 पटक येशू ख्रीष्टले धिक्कार भन्नुभएको छ। अब किन येशू ख्रीष्ट यहाँ रिसाउनु हुँदैछ, किन उहाँ क्रोधित हुनुहुँदैछ? येशू ख्रीष्टले मानिसहरूको, विशेष गरी यहाँ हामी देख्दछौँ भने शास्त्री र फरिसीहरू, अहिलेको समयमा भन्दाखेरि लिडरहरू होइन, त्यतिखेरको समयमा पनि उनीहरू शिक्षकहरू हुन्, गुरुहरू हुन्, जसले इस्राएलीहरूलाई परमेश्वरको नजिक डोराउँदथे, जसले परमेश्वरका कुराहरू, परमेश्वरको व्यवस्थाहरू मानिसहरूलाई सिकाउने शिक्षक अनि गुरु रब्बीहरू उनीहरू थिए। तर उनीहरूको कपटीपनालाई अनि उनीहरूको हृदयको चिसोपनालाई येशू ख्रीष्टले देख्नुहुन्छ। ओके, सो हामी देख्दछौँ कि यो पुरै खण्डमा होइन, किन येशू ख्रीष्ट चाहिँ यी मानिसहरूसँग रिसाउनु भयो भन्दाखेरि उनीहरूले परमेश्वरको कुराहरूलाई उल्टो बनाइदिएका थिए। यो अपसाइड डाउन भन्छौँ हामी। परमेश्वरको कुराहरूलाई जसरी गर्नुपर्ने त्यसलाई ठिक होइन उल्टो उनीहरूले बनाइदिएका थिए र उनीहरूले परमेश्वरका कुराहरूलाई बुझ्न सकेका थिएनन्। ओके, येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूले बुझिरहेका छैनौ होइन परमेश्वरको हृदयलाई, परमेश्वरका कुराहरूलाई। अनि उहाँले भन्नुहुन्छ तिमीहरू अन्धा अगुवाहरू हो। यो अन्धा अगुवालाई तपाईँले पछ्याउनुहुन्छ भने के हुन्छ? कहाँ उनीहरूले मलाई लगेर टुङ्ग्याउँछन् यदि म अन्धा अगुवालाई पछ्याउँछु भने। सो इस्राएलका अगुवाहरू पनि यस्तै थिए र उनीहरूलाई उहाँले भन्नुहुन्छ कि कपटीहरू हो होइन। विशेष गरेर अर्को खण्डमा हामी हेर्छौँ भने अर्को मलाई लाग्छ ट्रान्सलेसनमा त्यहाँ पाखण्डीहरू भनेर भनिएको छ। अनि यो शब्द अत्यन्तै होइन राम्रो शब्द छ होइन, उनीहरूलाई म्याच हुने किसिमको। तर कहिले तपाईँ यो पाखण्डीपनादेखि रिसाउनु भएको छ होइन? जब तपाईँ कुनै कपटीपनालाई देख्नुहुन्छ भने तपाईँलाई रिस उठ्छ। यसो येशू ख्रीष्ट रिसाउनुहुन्छ यहाँ। अब के हो त यो पाखण्डीपना भन्दाखेरि, जस्तो उदाहरणको लागि म कुनै व्यक्तिलाई भन्छु कि म तपाईँलाई प्रेम गर्छु, तर वास्तविकतामा म उसलाई प्रेम गर्दिनँ। यो एउटा उदाहरण हुनसक्छ कि पाखण्डीपनाको अथवा कपटीपनाको। अनि अर्को शब्दमा भन्दाखेरि भन्नु तर नगर्नु। ओके, म भन्छु अर्कै तर जिउँछु अर्कै, र मेरो वचनसँग मेरो जीवन चाहिँ बराबर भएन, ओके, मिलेन होइन, अथवा म्याच भएन। सो मत्ती 23:24 हामी हेर्छौँ भने येशू ख्रीष्टले राम्रो व्याख्या दिनुहुन्छ कपटीपनाको होइन। यस शास्त्री र फरिसीहरू कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालको बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने ती धुताई र असंयमले भरिएका छन्। होइन, पहिले कचौरा र थालको बाहिरी भाग सफा गर र तिनीहरूको ओके भित्री भाग सफा गर र तिनीहरूको बाहिरी भाग पनि सफा हुनेछ। ओके, सो यो पनि राम्रो व्याख्या हो। र तर कपटीपना चाहिँ हामी सबैमा छ। ओके, यो चाहिँ दुःख लाग्दो कुरा हो होइन। म आफैमा यो देख्दछु होइन। अनि हामी प्रायः जसो हामी एक्टिङ गर्न होइन, प्रिटेन्डिङ गर्न होइन, म जे होइन त्यो देखाउनको निम्ति हामी एक्सपर्ट छौँ होइन, माहिर छौँ होइन। अनि तर हृदयबाट चाहिँ हामी त्यो कुरालाई कतिपल्ट गर्न मन पराउँदैनौँ। तर हामी येशू ख्रीष्ट कहाँ जान्छौँ, प्रभु म एउटा पापी मानिस हुँ, मलाई तपाईँको सहायताको खाँचो छ अनि मलाई सहायता गर्नुहोस् होइन। तर तपाईँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँमा कुनै कपटीपना छैन, होइन? तपाईँ मानिसको सन्तान हुनुहुन्न, तपाईँले जे भन्नुहुन्छ त्यो तपाईँले पुरा गर्नुहुन्छ, होइन? तपाईँमा कुनै अदल बदल अथवा तपाईँमा कुनै परिवर्तनको छाया नै छैन, होइन? मलाई तपाईँको सहायताको खाँचो छ। तर 23 पदमा अझ सुन्दर कुराहरू हामी देख्दछौँ। तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सूप र जीराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोड़िदिएका छौ। होइन, कसले दिन्छ होइन पदिना, सूप र जीराको दशांश? होइन, कसले चढाउँछ यी कुराहरूको दशांश? होइन, फरिसीहरूले, होइन? अनि उनीहरूले मानिसहरूलाई पनि सिकाउँछन् कि यी कुराहरूको पनि तिमीहरूले दशांश दिनुपर्छ, किनकि हामीलाई व्यवस्थामा आज्ञा गरेको छ। ओके, लेवी 27:30 हामी हेर्छौँ भने हरेक बिउ, होइन, हरेक बिउ पनि हामीलाई दशांश चढाउन भनिएको छ। भनेपछि म यी कुराहरूलाई, फरिसीले भन्छ कि म यी कुराहरूलाई महत्त्वपूर्ण ठान्छु, तर परमेश्वरले भन्नुहुन्छ यो कुरा चाहिँ महत्त्वपूर्ण होइन, यहाँ के योभन्दा बढी महत्त्वपूर्ण कुराहरू छन्, होइन, व्यवस्थाका झन् गहकिला कुराहरू, होइन, यस्ता कुराहरू जुन चाहिँ वास्तवमै परमेश्वरको हृदयमा छ, होइन, कुन चाहिँ गहकिलो हो, होइन, पुदिना हो कि न्याय हो, त्यसपछि जिरा हो कि विश्वास हो, सूप हो कि होइन दया हो, होइन? नि ती कुराहरूलाई हामी एकपट्टि राख्छौँ, त्यसपछि यी गहकिला कुराहरूलाई हामी अर्कोपट्टि राख्छौँ भने अवश्य होइन यहाँ हामी न्याय, दया र विश्वासलाई साधारण कुराहरूसँग तुलनै गर्न सक्दैनौँ। यो भनेको उच्च कुराहरू हुन्, होइन, स्वर्गीय कुराहरू हुन्, होइन? अनि यो चाहिँ हामी परमेश्वरले भन्नुहुन्छ व्यवस्थाका झन् गहकिला कुराहरू। न्याय, होइन, न्याय चाहिँ परमेश्वरको हृदयमा हामी देख्छौँ। के हो न्याय? होइन, आज मानिसहरू परमेश्वरको न्यायमा छन्, होइन, जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, होइन, उनीहरू दोषी ठहरिएका छन्, उनीहरू पापी छन्। अनि ख्रीष्ट बिना यदि उनीहरू छोडिए भने होइन उनीहरूको न्याय हुनेछ अनि बिना दया नै उनीहरू नरकमा पठाइनेछन्, होइन? मानिसहरू अन्जान छन् यो विषयमा, होइन, उनीहरूलाई परमेश्वरको न्यायको विषयमा थाहा छैन, उनीहरूलाई क्रुसमा भएको न्यायको विषयमा थाहा छैन। वास्तवमा क्रुसमा न्याय भएको थियो र परमेश्वरले आफ्नो एकमात्र पुत्रको न्याय गर्नुभयो ताकि तपाईँ र म त्यो न्यायबाट उम्किन सकौँ अनि हामी जीवनमा प्रवेश गर्न सकौँ। अनि मानिसहरूलाई थाहा छैन उनीहरूको पापको न्याय भइसकेको छ, अनि उनीहरूलाई थाहा छैन कि त्यहाँ उनीहरूको लागि क्षमा उपलब्ध छ, उनीहरूको लागि अनन्त जीवन उपलब्ध छ। अनि मानिसहरू छलमा परेका छन्, होइन, उनीहरू अन्धा तुल्याएका छन् र उनीहरूले परमेश्वरको न्यायको विषयमा जानेका छैनन्, होइन? नोआको दिनहरूसँग यो कुराहरू मिल्दोजुल्दो छ, होइन? मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए र उनीहरू विवाह गरिरहेका थिए र विवाह गराइदिइरहेका थिए र त्यसपछि जल प्रलय आएर उनीहरूलाई सबैलाई स्वात्तै बगाएर नलगुन्जेल, होइन, उनीहरूलाई के भयो केही थाहै भएन। यसो यो संसारको मानिसहरू पनि अहिले यस्तै छन्, होइन? उनीहरूले अनन्त जीवनको विषयमा सोच्दैनन्, अनि उनीहरूले अनन्त जीवनको विषयमा भन्दा बढी आफ्नो कुकुरको विषयमा सोच्दछन्, होइन? मलाई कस्तो लुगा लगाउँदा सुहाउँछ, होइन, अथवा मलाई कस्तो हेयरस्टाइलले सुहाउँछ, होइन, मेरो जस्तो हेयरस्टाइल अब अरूलाई सुहाउँछ सुहाउँदैन थाहा छैन, ओके, तर होइन मलाई कस्तो ड्रेसले, होइन, कस्तो, होइन, मेरो स्थान कहाँ छ, होइन, मेरो प्रेस्टिज, होइन, मेरो फ्यामिलीको पृष्ठभूमि कस्तो छ, होइन, अथवा लाइक यी कुराहरू, होइन, यी कुराहरूमा मानिसहरू व्यस्त छन्, होइन, तर उनीहरूले अनन्त जीवनको विषयमा सोच्दैनन्। तर येशू ख्रीष्टले भन्नुहुन्छ योभन्दा गहिरो कुरा केही छ? त्यहाँ मानिसहरू हराइरहेका छन्, होइन, उनीहरू न्यायमा पर्नेछन् यदि उनीहरू यत्तिकै छोडिए भने, होइन, उनीहरू। तर यहाँ केही गहकिलो कुराहरू हामी देख्न सक्दछौँ, होइन? सिद्धिएको कार्य यो गहकिलो कुरा हो, होइन? मुक्ति, छुटकारा, धर्मी ठहराई, होइन, यी कुराहरू चाहिँ गहकिला कुराहरू हुन् जसको निम्ति येशू ख्रीष्ट स्वयं आउनुभयो। त्यसपछि हामी दया देख्दछौँ, होइन? के हो दया? होइन, दया अथवा परमेश्वरको अनुग्रह, यो चाहिँ अत्यन्तै गहकिला कुराहरू हुन्, होइन? मानिसहरूलाई परमेश्वरको दयाको विषयमा सिकाउनु, होइन, मानिसहरूलाई सिकाउनु कि परमेश्वर दयालु हुनुहुन्छ, होइन? फरिसीहरूले कहिले पनि सिकाएनन् कि परमेश्वर दयालु हुनुहुन्छ भनेर, होइन? दया जे तिमी पाउन योग्य छौ त्यो म तिमीलाई दिँदिनँ, जे कुरा तिमी पाउन योग्य छौ त्यो म तिमीलाई दिँदिनँ, होइन? साँच्चै परमेश्वर यो एउटा प्लान्टको, एउटा पदिनाको, एउटा पौधाको दशांश चाहनुहुन्छ कि उहाँ दया चाहनुहुन्छ, अथवा उहाँ दया राख्ने परमेश्वर हुनुहुन्छ? उहाँले भन्नुहुन्छ कि म बलिदान होइन दया चाहन्छु, होसे छको छ। यो चाहिँ व्यवस्थामा भएको झन् गहकिलो कुराहरू। अनि फरिसीहरूले परमेश्वरको यो दयालु पक्षलाई लुकाए मानिसहरूदेखि, होइन? उनीहरू आफै पनि स्वर्गको राज्यमा प्रवेश गरेन अनि पस्न खोज्नेलाई पनि उनीहरूले रोके भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। तर दया यो चाहिँ परमेश्वरको हृदय हो, होइन? अनि उहाँले भन्नुहुन्छ कि म पनि तिमीलाई दण्ड दिँदिनँ, तिमी जाऊ र अवश्य पाप नगर, होइन? यो चाहिँ दया हो परमेश्वरको, होइन? परमेश्वरको दया, परमेश्वरको अनुग्रह अत्यन्तै बहुमूल्य छ, यसको लागि अत्यन्तै ठुलो मूल्य चुकाएको छ। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो ताकि तपाईँ र हामी परमेश्वरको अनुग्रहमा स्विमिङ गर्न सकौँ, ताकि हामी परमेश्वरको अनुग्रहमा पौडिन सकौँ। त्यति प्रशस्त, त्यति महान, अनि त्यति बढी अनुग्रह उहाँले हामीलाई दिनको निम्ति उहाँ क्रुसमा मर्नुभयो, होइन? यो अनुग्रह अनि यो दयालु, यो प्रेमिलो, यो चाहिँ परमेश्वरको हृदय हो। अनि यही कुरा हामी मण्डलीमा प्रचार गर्छौँ, होइन? अनि मण्डलीमा मानिसहरूले जान्न आवश्यक छ कि परमेश्वर दयालु हुनुहुन्छ भनेर। अनि जब मानिसहरू विफल हुन्छन् उनीहरूले जान्न आवश्यक छ कि परमेश्वर दयालु हुनुहुन्छ अनि परमेश्वर अनुग्रही हुनुहुन्छ। अनि हामी जीवनलाई सिद्ध्याउँदैनौँ जब हामी फेल हुन्छौँ, हामी जान्दछौँ कि परमेश्वर दयालु हुनुहुन्छ अनि परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसपछि विश्वास, होइन, विश्वास जसले परमेश्वरलाई प्रसन्न पार्छ, हिब्रू 11:6 पद, होइन? अनि त्यहाँ मानिसहरूलाई हामीले विश्वासमा जिउन सिकाउन आवश्यक छ, कतिपल्ट हामीले आफै पनि सिक्न आवश्यक छ। अनि यो चाहिँ अत्यन्तै गहकिलो कुरा हो। जब हामी विश्वासद्वारा जिउँछौँ भने परमेश्वरले महान कुराहरू गर्नुहुन्छ। अनि हिब्रू 11 अध्याय विश्वासका हिरोहरूले भरिएको हामी पाउन सक्दछौँ, होइन? अनि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले मुक्ति पाएपछि 2:8 पद, यो चाहिँ झन् गहकिलो कुरा हो, होइन? यो चाहिँ झन् गहकिलो कुरा हो। यो कुराहरूलाई तिमीहरूले गर्नै पर्थ्यो अनि ती कुराहरू पनि तिमीहरूले नछोड्नु पर्थ्यो, होइन? सो येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ, होइन? यसो एउटा फरिसी आउँछ अनि उसले होइन पातहरूको, पौधाहरूको, होइन, अनि यहाँ भनिएका कुराहरूको दशांश ल्याउँछ अनि उसले सोध्छ कि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, परमेश्वरले यसको चाहना गर्नुहुन्छ अनि यो चाहिँ व्यवस्था पालन हो, तर न्याय, विश्वास र दयाको विषयमा के त, होइन? बरु म ती कुराहरूलाई व्यवस्था गर्छु, होइन, I never mind, होइन, तिनीहरूलाई म छोडिदिन्छु, होइन? अनि तर परमेश्वरले मानिसहरू भन्दै हुनुहुन्छ कि होइन, मानिसहरूलाई भन्दै हुनुहुन्छ कि परमेश्वर दयालु हुनुहुन्छ, होइन, परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्छ, होइन? त्यसको विषयमा के भन्दाखेरि मलाई त्यति महत्त्वपूर्ण लाग्दैन त्यो कुरा। होइन, सो येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूलाई कुनै आइडिया छैन, होइन, तिमीहरूले पुरै बिन्दुलाई गुमाएका छौ, होइन? तिमी दशांश त लिएर आयौ, होइन, तिमीले गहकिला कुराहरूलाई चाहिँ छोडिदियौ, होइन? अनि उहाँले भन्नुहुन्छ कि यो जाति मेरो मुखले चाहिँ मेरो नजिक आउँछ तर उनीहरूको हृदय चाहिँ मबाट हटेको छ। ओके, सो व्यवस्थाका झन् गहकिला कुराहरूलाई छाडिदिनु, होइन? अनि जस्तो अहिलेको सन्दर्भमा हामी हेर्छौँ भने आज मण्डलीले आफ्नो पहिलो प्रेमलाई त्यागिदिए जस्तै हो यो चाहिँ, होइन? प्रकाश 2 अध्यायको 4 पद। र आज पनि हामी त्यो दृष्टिकोणलाई नगुमाउँ, होइन? हामी पुलपिटमा गहकिला कुराहरू चाहन्छौँ। गहकिला कुरा भन्नुको मतलब हामी परमेश्वरको न्याय, दया र प्रेमको विषयमा प्रचार गरेको चाहन्छौँ, होइन? अनुग्रहको विषयमा। अनि वास्तवमा हाम्रो पुलपिटमा, होइन, यो मण्डलीमा, स्थानीय मण्डलीमा यही कुराहरूको प्रचार गर्छन्। त्यो चाहिँ अद्भुत अनि सुन्दर कुरा हो। र हामी परमेश्वरको अनुग्रह, दया, कृपाको विषयमा अनि विश्वासको विषयमा, न्यायको विषयमा अनि यस्तै कुराहरू हामी मानिसहरूलाई दिँदछौँ, होइन? अनि अन्तिममा, होइन, यदि हामीले अनुग्रहलाई प्रचार मात्रै गर्दैनौँ र हामी मानिसहरूलाई अनुग्रह दिन्छौँ। ओके, सो के हुन्छ जब यदि मण्डलीले, होइन, अनुग्रह दिन छोडिदियो भने, होइन, हामीले त्यो बिन्दुलाई गुमायौँ, होइन? यदि मण्डलीले अनुग्रह दिन छोड्यो भने मानिसहरूलाई, होइन, हामीले त्यो बिन्दुलाई गुमायौँ, होइन, हामीले होल पोइन्ट नै गुमायौँ, हामीले होल हार्ट नै गुमायौँ, परमेश्वरको पुरै हृदयलाई नै हामीले गुमायौँ, होइन? अनि यदि त्यसो भयो भने, होइन, परमेश्वरको अनुग्रह, कृपा, दया, होइन, प्रेमलाई चाहिँ हामीले गुमाउँछौँ, होइन? अनि यो चाहिँ मानिसहरूलाई अनुग्रह दिने विषयमा हो, यो चाहिँ मानिसहरूलाई प्रेम गर्ने विषयमा, यो चाहिँ मानिसहरूलाई परमेश्वरको हृदय, होइन? फरिसी तिमीहरूले कहिले पनि परमेश्वरको हृदयलाई प्रकट गरेनौ, होइन? उनीहरूले कहिले पनि परमेश्वरको हृदयमा वास्तवमा गहकिलो कुराहरू के छ, जो चाहिँ ज्यादा वेटको छ, त्यो कुराहरू उनीहरूले कहिले पनि प्रकट गरेनन्। तर आज हामी गर्छौँ यो कुरा, हामीलाई थाहा छ परमेश्वर को हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ त्यस्तै हामी उहाँलाई प्रकट गर्छौँ। उहाँलाई हामी फल्सली, होइन, झुटो तरिकाले, उहाँ जे हुनुहुन्न त्यो तरिकाले हामी उहाँलाई प्रकट गर्दैनौँ। र यदि हामी परमेश्वरको अनुग्रहलाई प्रचार गर्दैनौँ भने, होइन, वास्तवमै हामीले परमेश्वरको हृदयलाई, होइन, गुमाइरहेका हुन्छौँ। अनि सँगै हामी अनुग्रहलाई अभ्यास गर्दैनौँ भने हाम्रो हृदय उहाँबाट हटेको छ, मलाई थाहा छैन, होइन, परमेश्वर को हुनुहुन्छ, मैले उहाँलाई चिनेको छैन यदि मैले अनुग्रहलाई अभ्यास गर्दिनँ भने। यसो यो झन् बढी गहकिलो कुराहरूलाई चाहिँ हामी अभ्यास गर्नेछौँ। आमेन। हुन्छ, सो यो समय हामी आदरणीय पास्टर गणेशलाई स्वागत गर्नेछौँ र अझै हामी सुन्नेछौँ कि अझै हामी सुन्नेछौँ। आमेन।
वाह, होइन, अद्भुत छ। ओके, यो विषयमा झन् यो येशू ख्रीष्टले प्रचार गर्नुभएको विषय हो, होइन र? मत्ती 23 अध्याय येशू ख्रीष्टले बोल्नुभएको कुराहरू हो कि अब एउटा प्रश्न छ, एउटा गडली व्यक्ति भन्छौँ नि हामी, भक्तिपूर्ण व्यक्ति भन्छौँ नि हामी, होइन? गडली थाहा छ नि, भक्तिपूर्ण, ऊ चाहिँ भक्तिपूर्ण मानिस हो भनेर कसैलाई थाहा छ? कस्तो व्यक्तिलाई चाहिँ हामी गडली पर्सन अथवा भक्तिपूर्ण मानिस भन्छौँ, कसैलाई थाहा छ? ओके, जवाफ दिनु पर्दैन, तपाईँले आफ्नो छिमेकीलाई सोध्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ कि मलाई भनिदिनुहोस् भनेर, होइन? सोध्नुहोस् आफ्नो छिमेकीलाई। यो चाहिँ पास्टर स्यालरको तरिका हो। ओके, आफ्नो छिमेकीबाट सिक्नु। तपाईँलाई थाहा छ भक्तिपूर्ण मानिस भनेको के हो भनेर?
अथवा जसको छिमेकी छैन तपाईँले आफ्नो मनमा चाहिँ सोध्न सक्नुहुन्छ, आफ्नो मनमा नै, के हो भक्तिपूर्ण मानिस भनेको के हो? ओके, आज हामी आफ्नो भार उठाउने र एकअर्काको भार उठाउने विषयमा हामी हेर्नेछौँ। अनि यो चाहिँ गलाती 6 अध्यायमा हामी देख्न सक्छौँ। मलाई थाहा छ तपाईँले आफ्नो मनमा नै त्यो प्रश्न सोधिराख्नु भएको छ। ओके, गलाती 6 अध्यायको 2 पद। ओके, अब भक्तिपूर्ण मानिस भनेर हामीलाई यस्तो लाग्न सक्छ कि जो सधैँ मण्डली आउँछ, जो सधैँ बाइबल पढ्छ, होइन, जसले सबै आज्ञा पालना गर्छ, अनि त्यसपछि अरू के हुनसक्छ, अरू जे पनि हुनसक्छ। ओके, तर त्यो होइन। ओके, अनि आजको सन्देशमा हामी हेर्नेछौँ गलाती 6 अध्यायको 2 पद, तिमीहरूले एक अर्काका भार उठाइदियो र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। यो येशू ख्रीष्टको व्यवस्था भनेको चाहिँ एकअर्कालाई प्रेम गर्ने व्यवस्था हो। यो चाहिँ हामी यूहन्ना 13 अध्यायको 34-35 पाउन सक्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, त्यो चाहिँ यो हो कि एकअर्कालाई प्रेम गर। ओके, पास्टर राजनले चाहिँ त्यो एकअर्काको विषयमा धेरै प्रचार गर्नुभएको छ, होइन। हाम्रो त्यो हृदयको पानाहरूमा लेखिएको छ, जुन मसीले होइन, तर आत्मिक मसीले। त्यसो 2 पद, तिमीहरूले एकअर्काको भारहरू उठाइदियो र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। ओके, येशू ख्रीष्टले भन्नुभयो एकअर्कालाई प्रेम गर। हामी त्यो कसरी त्यो व्यवस्थालाई पुरा गर्न सक्छौँ? सहज रूपमा एकअर्कालाई प्रेम गरेर। अनि एकअर्कालाई हामी प्रेम गर्छौँ भन्ने कुराहरू कतिखेर देखिन्छ? जब हामी एकअर्काको भार उठाइदिन्छौँ। ओके, अनि त्यसपछि फेरि 5 पदमा, किनकि हरेकले आफ्नो भार आफै बोक्नेछ। फेरि यहाँ चाहिँ आफ्नो भारी आफै बोक्ने कुरा छ, माथि चाहिँ एकअर्काको भारी बोक्ने कुरा छ, यहाँ तल चाहिँ 5 पदमा चाहिँ फेरि आफ्नो भारी आफै बोक्ने कुराहरू छन्। यो के हो त? कहिलेकाहीँ हामीलाई यो प्रश्न आउन सक्छ, तर यसले अत्यन्तै सुन्दर शिक्षा सिकाएको छ कि एकअर्काको भारी उठाइदिने सँगसँगै फेरि आफ्नो भारी आफै बोक्ने, अनि यो चाहिँ दुइटै सँगसँगै गएको हामी देख्न सक्छौँ र यो जाँदछ। यसले भन्न खोजेको के हो अनि त्यो कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। जस्तो कि यहाँ चाहिँ भार भन्ने शब्द दुवै ठाउँमा फरक फरक छ, होइन। जुन तिमीहरूले एकअर्काको भार उठाइदियो भनेर जुन 2 पदमा छ, यसले चाहिँ गह्रौँ भारीलाई चाहिँ जनाउँदछ, होइन। कुनै पनि एउटै व्यक्तिले त्यसलाई उठाउन नसक्ने, होइन, जुन भारी उठाउनको निम्ति सहयोगको आवश्यकता पर्दछ, सहायताको आवश्यकता पर्दछ, अरूको हातको आवश्यकता पर्दछ। ओके, सुनिराख्नु भएको छ? यसले चाहिँ त्यो भारीलाई जनाउँदछ भने फेरि 5 पदको भारीले चाहिँ यसले चाहिँ एउटा हलुका भारीलाई बताउँदछ। येशू ख्रीष्टले भन्नुभयो मेरो जुवा चाहिँ हलुका छ, मेरो भारी चाहिँ हलुका, सजिलो र हलुका छ। अनि यो भारीले चाहिँ आफ्नो, किनकि हरेकले आफ्नो भारी आफै बोक्ने छ, यो चाहिँ एउटा हलुका भारी हो। अनि यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको भारीसँग जुन हलुका छ, जुन सजिलो छ, अनि त्यससँग चाहिँ यो भर परेको हामी देख्न सक्छौँ। र यो आफैमा एउटा सुन्दर कुरा छ। ओके, सबभन्दा गह्रौँ भारी चाहिँ येशू ख्रीष्टले क्रुसमा बोकिसक्नुभयो, कलवरी क्रुसमा। हामीले बोक्नै नसक्ने भारीहरू येशू ख्रीष्टले चाहिँ कलवरी क्रुसमा बोक्नु भइसकेको छ र त्यो हामीले बोक्नु पर्दैन। हाम्रो पापको भारी अथवा जे जति कुरा पनि होइन, ती भारीहरू चाहिँ हामीले बोक्नु पर्दैन। ती सब पहिलो पत्रुस 2:24 अनुसार चाहिँ, अनि त्यसपछि यशैया 53 अध्यायमा 3 चोटि भनिएको छ कि येशू ख्रीष्टले चाहिँ हाम्रा बोझहरू, हाम्रा भारीहरू चाहिँ उठाउनु भयो। भनेपछि हामीले बोक्नै नसक्ने र बोक्नु नपर्ने ती भारीहरू चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा चाहिँ उठाइसक्नु भयो, अनि जुन हामीले उठाउनु पर्दैन। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ चाहिँ केही यस्ता भारीहरू छन्, अनि ती भारी चाहिँ उहाँले नै हामीलाई सामर्थ्य दिनुहुन्छ। वास्तवमा त्यो चाहिँ उहाँको भारी हो, त्यो चाहिँ प्रेमको भारी हो। अनि उहाँले नै त्यसलाई चाहिँ त्यसको निम्ति सामर्थ्य दिनुहुन्छ, उहाँले नै त्यसको निम्ति अगुवाई गर्नुहुन्छ, अनि उहाँले नै त्यसको निम्ति इनाम दिनुहुन्छ। यो चाहिँ सुन्दर कुरा छ। भनेपछि कलवरी क्रुसमा चाहिँ येशू ख्रीष्टले हाम्रो सम्पूर्ण भारीहरू बोकिदिनु भयो। अनि यो अत्यन्तै राम्रो कुरा भएको हामी देख्न सक्छौँ। जस्तो कि अवश्य पनि हाम्रो जीवनमा कतिपय भारीहरू हुन्छन्, अनि दैनिक जीवनमा अवश्य पनि हामीले मुक्ति पाएका छौँ र एक दिन हामी पूर्ण रूपमा येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ। तर त्यो बीचमा हामी यो पृथ्वीमा छौँ, अनि यहाँ छौँ हामी अनेक परिस्थितिहरूको चाहिँ सामना गर्दछौँ। कहिले खुसीको परिस्थितिको सामना गर्दछौँ, कहिले दुःखको परिस्थितिको सामना गर्दछौँ, कहिलेकाहीँ हामी भित्री जीवनमा सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि यावत कुराहरू चाहिँ हाम्रो जीवनमा भइरहेको हुन्छ। अनि यो भारीहरू, कतिपय भारीहरू चाहिँ गह्रौँ हुन्छ। जस्तो कि हामी सतावटमा परेका विश्वासीहरूलाई चाहिँ अहिले सम्झिन सक्छौँ। सुन्दै हुनुहुन्छ तपाईँहरू अथवा निदाउँदै हुनुहुन्छ? ओके, यो वचन सुन्नुहोस्, यो मेरो वचन होइन, होइन, हजुरहरू उत्साहित भएको म चाहन्छु। अनि यो चाहिँ अत्यन्तै मलाई लाग्छ सुन्दर कुरा हो।
जस्तो कि हामी सतावटमा परेका विश्वासीहरूको विषयमा सोच्न सक्छौँ। अनि आज धेरै मानिसहरू चाहिँ क्रिस्चियन विश्वासको कारणले चाहिँ सतावटमा परेका छन्। अनि कसैलाई चाहिँ घरबाट निकालिदिएको छ, कसैलाई चाहिँ समाजमा चाहिँ तुच्छ व्यवहार गरिएको छ, अनि उनीहरू क्रिस्चियनै भएको कारणले चाहिँ गाउँ निकाला गरिएको छ। अझ भन्ने हो भने धेरै मानिसहरू चाहिँ मरिरहेका छन्, उनीहरू विश्वासी भएको कारणले चाहिँ उनीहरू मरिरहेका छन्। अनि त्यस्तो मानिसहरू हामी मण्डलीमा देख्छौँ। सायद हामीलाई छैन जस्तो हामीलाई लाग्न सक्छ, तर छन्, हाम्रो स्थानीय मण्डलीमा छन्, यहीँ ग्रेटर गेस्ट पेप्सीकोलामा छन्। अनि जो विश्वासीहरू चाहिँ सतावटमा, सायद हामी उनीहरूलाई कहिले पनि गएर सोध्दैनौँ होला अथवा हामीलाई थाहा छैन होला, त्यसको मतलब थाहा पाउनै पर्छ भन्न खोजेको होइन, तर जस त्यो छन् भन्न खोजेको मैले। अनि हामी भनौँ न उनीहरूको भारहरू चाहिँ उठाइदिन सक्छौँ, अनि उनीहरूलाई उत्साहको वचन बोलिदिन सक्छौँ, अनि उनीहरूलाई खरखाँचो छ भने हाम्रो मुठीहरू खोलिदिन सक्छौँ, अथवा कतिपय अवस्थामा होइन हामीले हाम्रो घरकै ढोका पनि खोल्न पर्ने हुनसक्छ कि उनीहरू चाहिँ ख्रीष्टकै विश्वासी भएकै कारणले गर्दाखेरि चाहिँ उनीहरू सतावटमा परेका छन् आफ्नो परिवारबाट, अनि कतिपय श्रीमतीहरू श्रीमानबाट, अनि कतिपय श्रीमानहरू श्रीमतीबाट चाहिँ यो विश्वासको कारणले चाहिँ सतावटमा परेको हामी देख्न सक्छौँ। अनि त्यो भारी चाहिँ, अनि त्यो एकअर्काको भारी चाहिँ हामी उठाइदिन सक्छौँ। अनि यो चाहिँ आफैमा अद्भुत कुरा छ। अनि कतिपय मानिसहरू अत्यन्तै शारीरिक रूपमा कमजोर हुन्छन्, अनि उनीहरूलाई हिँड्नको निम्ति सहायताको आवश्यकता पर्दछ, व्हिलचेयरको आवश्यकता पर्दछ। अनि कतिपय मानिसहरू भौतिक रूपमा गरिब हुन्छन्, अनि एक छाक टार्नको निम्ति उनीहरूलाई धाउ धाउ परिरहेको हुन्छ। अनि त्यस्तो मानिसहरू चाहिँ यदि हाम्रो मण्डलीमा छन् भने हुन्छ, हामीले अविश्वासीहरूको निम्ति पनि अनि त्यो भारी उठाइदिन सक्छौँ भने अत्यन्तै सुन्दर कुरा हो, तर त्यो सधैँ सम्भव हुँदैन। तर कम्तीमा पनि होइन मण्डलीभित्र रहेका हाम्रो स्थानीय मण्डली, हाम्रो छत्रछायाको मातहतमा रहेका यी भौतिक रूपमा होइन गरिब मानिसहरूको चाहिँ हामी भारहरू चाहिँ उठाइदिन सक्छौँ, यदि परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो भने, अगाडि राख्नुभयो भने। अनि यो आफैमा सुन्दर छ। कतिपय मानिसहरू स्वास्थ्यमा सङ्घर्ष गरिरहेका हुन्छन् र उनीहरूले आफ्नो उपचार गर्न सकिरहेका हुँदैनन्। अनि त्यस्ता व्यक्तिहरू हाम्रो मण्डलीमा छन् भने त्यस्तो भारीहरू जो उनीहरूको निम्ति गह्रौँ हुनसक्छ, तर यदि हाम्रो साथ र हाम्रो सहयोग होइन, जुन ख्रीष्टको व्यवस्था एकअर्कालाई प्रेम गर्ने कुराहरू त्यहाँ छेउ भयो भने उनीहरूको भारी चाहिँ उनीहरूले ओ मेरो भारी बोकिदिने मानिस छ, येशू ख्रीष्टले त्यो भारी बोकिदिनु भयो। सँगै फेरि येशू ख्रीष्टको प्रेमले भरिएका मानिसहरू यहाँ छेउ छन्, येशू ख्रीष्टको प्रेमले भरिएको मानिसहरूको वरपर हामी छौँ। ओहो, हामी त उहाँको मण्डलीमा छौँ, उहाँको दुलैभित्र छौँ, उहाँको चाहिँ शरीरमा छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यहाँ चाहिँ विधवाहरू हुन्छन्, अनि त्यहाँ चाहिँ अनाथहरू हुन्छन्। ओके, अनाथको बिचमा गरिने सेवकाई अत्यन्तै सुन्दर सेवकाई हो। ओके, यसलाई हामी कम आँक्न सक्दैनौँ। त्यसपछि विधवाहरू, त्यसपछि अहिलेको समयमा निराशापनाको चिन्तामा डुबेका, अनि त्यहाँ छेउ आत्मिक युद्धका शिकार भएका, त्यहाँ छेउ यस्ता धेरै चाहिँ गह्रौँ भारीहरू छन् जुन यो जीवनमा चाहिँ विश्वासीहरूले सामना गर्दछन्। अनि हामी यहाँ छेउ ख्रीष्टको प्रेमले भरिएका मानिसहरू छौँ, अनि ख्रीष्टको प्रेम, अगाप्य प्रेमले भरिएका मानिसहरू छौँ र हामी ख्रीष्टको व्यवस्था पुरा गर्छौँ अनि हामी सहायता गर्छौँ अनि उनीहरूको भार उठाउनको निम्ति। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी देख्न सक्छौँ। अब कसरी हामी चाहिँ अरूको भारी बोक्न सक्छौँ त? सायद सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थनाद्वारा। अनि यदि कुनै विश्वासी चाहिँ आफ्नो जीवनमा गह्रौँ महसुस गरिरहेको छ भने येशू ख्रीष्टले जस्तै हामी भन्न सक्छौँ, हे बोझले परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, अनि मेरो भारी, मेरो जुवा चाहिँ आफूमाथि ल्याऊ। हामी प्रार्थना गरिदिन सक्छौँ मानिसहरूलाई, अथवा यो भन्न सक्छौँ कि तपाईँहरू येशू ख्रीष्ट कहाँ आउनुहोस्, अनि येशू ख्रीष्टले तपाईँलाई सहायता गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई त्यो भारी बोक्न सहायता गर्नुहुन्छ। येशू ख्रीष्टको जुवा चाहिँ हलुको छ, येशू ख्रीष्टको जुवा चाहिँ सजिलो छ। याद गरौँ, यो हाम्रो भारीहरू बिसाउने मात्र कुरा होइन। अनि क्रिस्चियन जीवनमा चाहिँ कतिपय अवस्थामा हामी हाम्रो भारी चाहिँ बिसाउन चाहन्छौँ, त्यसपछि आफू चाहिँ खुला भएर हिँड्न चाहन्छौँ। त्यस्तो होइन। यहाँ चाहिँ हो हाम्रा ती परिश्रम, ती भारीहरू येशू ख्रीष्टको क्रुसमा, येशू ख्रीष्टको अनुग्रहमा, दयामा ल्याएर हामी बिसाउँछौँ, तर सँगै हामी येशू ख्रीष्टको जुवा, येशू ख्रीष्टको भारी बोकेर जान्छौँ, जुन चाहिँ हलुका र सजिलो छ। हो, हाम्रा भारीहरू चाहिँ बोक्न नसक्ने भारी त्यो पापको कारणले होइन, त्यहाँ चाहिँ यसको धेरै हामी व्याख्या गर्न सक्छौँ। त्यो भारी चाहिँ येशू ख्रीष्टमा बिसाउँछौँ, तर यो पनि हामी सुनिश्चित गर्छौँ कि हामीले येशू ख्रीष्टको जुवालाई लिएका छौँ, येशू ख्रीष्टको बोझलाई लिएका छौँ, जुन चाहिँ हलुका र चाहिँ सजिलो छ। यदि मैले भारी चाहिँ बिसाएँ तर येशू ख्रीष्टको जुवा चाहिँ लिएन भने फेरि त्यो भारी म माथि आउन सक्छ। तर अब मसँग ख्रीष्टको जुवा छ, जुन चाहिँ हलुका र जुन चाहिँ सजिलो छ। उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँको प्रेम मेरो साथमा छ, अनि म अरूको भारी बोक्न सक्छु, कारण येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ। अनि म प्रार्थनाद्वारा चाहिँ मानिसहरूको विश्वासीको एकअर्काको भारी चाहिँ उठाइदिन सक्छौँ। अनि दोस्रो कुरा उत्साह, उनीहरूलाई निर्माण गरेर। अनि कतिपय मानिसहरूले एउटा विश्वासीले अर्को विश्वासीलाई च्यात्ने काम गर्छ, अनि निराशा बनाउने काम गर्छन्, न्याय गर्ने काम गर्छन्, दोष लगाउने काम गर्छन्, अरू धेरै कुराहरू होइन गएको हप्ताहरूमा हामी हेर्दै थियौँ। तर कसो होला, जो पनि मेरो छेउमा आउँछ भने म उसलाई उत्साह गर्छु, उसलाई चाहिँ म निर्माण गर्छु। अनि यस्तो भएर चाहिँ विश्वासीहरूको अगाडि परिचित हुने कि यो व्यक्तिको छेउमा बस्यो भने म जहिले पनि निर्माण गरिन्छु, यो व्यक्तिको साथमा मैले समय बिताएँ भने जहिले पनि मैले उत्साह पाउँछु। किन हामी सबैजना व्यक्तिले त्यसलाई लक्ष्य नराख्ने? अनि जो जो पनि मेरो छेउमा आउँछन् म उसलाई अरूको कुरा सुनाउनुको सट्टा अनि म उसलाई चाहिँ त्यहाँ शङ्का उपशङ्का चाहिँ बोझहरू हालिदिनुको सट्टा बरु म उसलाई उत्साह दिन्छु, म उसलाई निर्माण गर्छु, त्यो पनि पवित्र विश्वासमा अनि येशू ख्रीष्टको विश्वासमा। त्यसपछि हामी मानिसहरूलाई भेट्न सक्छौँ, बिरामीहरूलाई हामी भेट्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै चाहिँ अहिलेको समयमा चाहिँ मानिसहरू यति व्यस्त छन् कि अनि त्यहाँ चाहिँ एकले अर्कालाई भेटघाट गर्न कठिन हुन्छ। कसो होला एउटा विश्वासीले अर्को विश्वासीलाई बिरामी पर्दाखेरि चाहिँ भेटघाट गर्ने, हस्पिटलमा हुँदाखेरि चाहिँ भेटघाट गर्ने, कसो होला हामी अगुवाहरू नै होइन विश्वासीहरूलाई चाहिँ भेटघाट गर्न, उनीहरू हस्पिटलमा हुँदाखेरि अथवा उनीहरूमा चाहिँ त्यो भारीहरू भएको बेलामा चाहिँ भेटघाट गरेर उत्साह दिँदा कस्तो होला। अनि सँगै फेरि सहयोग, हामी एकअर्कालाई सहयोग गर्न सक्छौँ। कहिलेकाहीँ हामी पैसा दिन सक्छौँ एकअर्कालाई आवश्यकता अनुसार, ऋण होइन तर पैसाको विषयमा मैले कुरा गर्दैछु। हामी सहयोग दिन सक्छौँ होइन कहिलेकाहीँ आवश्यकता अनुसार, यदि वास्तवमै त्यहाँ छेउ त्यो आवश्यकता छ भने। फेरि कसैले यो वचनलाई लिएर चाहिँ ओहो पैसा माग्ने हुने रहेछ भनेर गलत तरिकाले पैसा माग्लान्, तर त्यसो भन्न खोजेको होइन मैले। त्यहाँ चाहिँ वास्तविक सहयोग अनि जेन्युन वास्तविक सहयोग होइन हामी त्यहाँ छेउ देख्न सक्छौँ। हामी दया देखाउन सक्छौँ होइन, अघि पास्टर रोशनले भन्नुभयो जस्तो हामी दया देखाउन सक्छौँ मानिसहरूलाई, हामी कृपा देखाउन सक्छौँ। अनि त्यहाँ चाहिँ यस्ता धेरै तरिकाहरू छ जसद्वारा चाहिँ हामी यो ख्रीष्टको व्यवस्थालाई चाहिँ पुरा गर्न सक्छौँ। तिमीहरूले एक अर्काको चाहिँ भार उठाइदेऊ होइन, अथवा भनौँ न जब हामी याकुब 2 अध्यायमा हेर्छौँ भने त्यहाँ छेउ धनी विश्वासीहरू छन्, अनि भौतिक रूपमा भन्दैछु, अनि त्यहाँ छेउ गरिब विश्वासीहरू छन्। अनि गरिबले आएर चाहिँ मलाई ओढ्ने कुरा छैन, अनि धनीले चाहिँ भन्छ जाऊ म प्रार्थना गरिदिन्छु, उसँग छ, उसँग दुईटा ओढ्ने छ, तिनवटा ओढ्ने छ, तर उसले जाऊ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कपटीहरू हो तिमीहरू त होइन, पक्षपातीहरू हो, त्यो सुहाउँदैन होइन। अनि त्यो दया देखाउने विषयमा हामी त्यहाँ छेउ देख्न सक्छौँ। त्यही भएर उठाउँ होइन, त्यसको मतलब मैले नसक्ने पनि गर्नुपर्छ भन्ने होइन। परमेश्वरले मलाई जति दिनुभएको छ, परमेश्वरले मलाई जति अगुवाई गर्नुभएको छ, मेरो दृष्टिकोण चाहिँ त्यो छ। अनि म अरूलाई चाहिँ भारीमाथि भारी थपिदिने काम म गर्दिनँ। याद छ जब हामी प्रेरित 15 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ व्यवस्था चाहिँ विश्वासीहरूमाथि थोपर्ने चाहिँ हुँदै थियो भने त्यतिखेर पावल, त्यसपछि पत्रुस, त्यसपछि याकुब, यूहन्ना खडा भएर हामी यो जुवा चाहिँ जुन हाम्रो पिता पुर्खाले त्यसलाई चाहिँ उठाउन सकेनन्, त्यो जुवा हामी अब विश्वासीहरूमाथि राखिदिन सक्छौँ। हामी हलुका बनाउन चाहन्छौँ। अनि जब हामी एकअर्काको भार उठाइदिन्छौँ आवश्यकता अनुसार, परमेश्वरले डोर्याउनु भए अनुसार, अवश्य पनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि सँगै फेरि किनकि हरेकले आफ्नो भारी आफै बोक्नेछ। अनि त्यहाँ छेउ कतिपय भारीहरू छन् जुन हामी आफ्नो भारी आफै हो त्यहाँ छेउ छ, अनि अरूको भारी उठाइदिनु पर्ने विषयहरू पनि छ, अनि त्यहाँ छेउ आफ्नै भारी बोक्नुपर्ने पनि छ। मैले भने नि यो भारी चाहिँ हलुको छ। फेरि कुनै पनि तरिकाले मैले यसलाई गह्रौँ बनाएँ भने यो अनुग्रहमय हुँदैन। जति सक्दो म यहाँ छेउ यसलाई हलुका बनाउनु, किनकि हलुका छ। परमेश्वरले हामीले कहिले पनि, येशू ख्रीष्टले हामीले गर्न नसक्ने कुरा गर भन्नुहुन्न, कहिले पनि येशू ख्रीष्टले हामीले थेग्न नसक्ने कुरालाई थेग भन्नुहुन्न। बरु हाम्रो आफ्नै गलत निर्णय र गलत छनौटको कारणले हामीले आफैमाथि आफै भारी दिइरहेका हुन सक्छौँ। त्यसलाई पनि हामी स्वीकार गरेर उहाँको अगाडि गएर बिछाउन सक्छौँ। र सँगै फेरि यो जुन भारी यहाँ छेउ कुरा हुँदैछ यो चाहिँ हलुका भारी होइन, जुन भारी चाहिँ आफ्नो भारी आफै बोक्नको निम्ति यहाँ छेउ भनेको चाहिँ हलुका भारी हो। यो चाहिँ सजिलो छ, तपाईँहरूले थाहा पाउनुहुनेछ। जस्तो कि मेरो व्यक्तिगत आत्मिक जीवनको भारी म आफैले उठाउँछु, अवश्य पनि अरूहरूले यसमा योगदान गर्छन्, लगानी गर्छन्, तर याद गरौँ जब म प्रार्थनाको डक्ट्रिनलाई सुन्दछु भने म व्यक्तिगत रूपमा आफै प्रार्थना गर्दछु। यो चाहिँ हलुका कुरा हो, यो कुनै नियम होइन। जबसम्म म आफै प्रार्थना गर्दिनँ म प्रार्थनाको सामर्थ्यलाई कहिले पनि अनुभव गर्न सक्दिनँ। अनि जब म प्रार्थनाको शिक्षालाई सिक्छु अनि आफै प्रार्थना गर्छु अनि आफ्नो प्रार्थनाका विषयहरू स्वर्गबाट उघारिएको म देख्छु अनि त्यसपछि वाह भने त्यो त अद्भुत हुन्छ। देख्नुभयो, यो भारी चाहिँ हलुको छ। मेरो व्यक्तिगत आत्मिक जीवनसँग सम्बन्धित कुराहरू म आफै उठाउँछु, जस्तो कि प्रार्थना, व्यक्तिगत रूपमा प्रार्थना गर्ने कुरा, व्यक्तिगत रूपमा बाइबल पढ्ने कुरा। होइन, हाम्रो बाइबल कलेजको स्टुडेन्टहरूको सट्टा हामी बाइबल पढिदिन सक्दैनौँ। अवश्य पनि हामी पढेर चाहिँ अध्ययन गरेर त्यसलाई हामी सिकाउन सक्छौँ, उत्साह दिन सक्छौँ, तर उहाँहरू आफैले चाहिँ डम्समा बसेर चाहिँ बाइबल अगाडि राखेर चाहिँ पढ्न जरुरी छ। त्यो भारी चाहिँ हलुका भारी हो, हामी आफै उठाउन सक्छौँ त्यसलाई। यदि मैले उठाइनँ भने म आफै बाइबलीय ज्ञानमा, शिक्षामा चाहिँ कमजोर हुन्छु। अनि कतिपय भारीहरू छन् जुन चाहिँ हामी आफैले वहन गर्नुपर्ने हुन्छ, जस्तो कि सङ्गति आउने कुरा। अनि यसरी सङ्गति आउने कुरा सोच्नुहोस् त, शनिबार सङ्गति आउने कुरा अनि बुधबार सङ्गति आउने कुरा, यो चाहिँ हलुका भारी हो। यसलाई तुच्छ नठान्नको निम्ति भनिएको छ हिब्रू 10:25। अनि म आफै आउन जरुरी, मेरो निम्ति अरू गइदिएर हुँदैन। यो भारी चाहिँ म आफैले उठाउन जरुरी छ, म आफै चाहिँ सङ्गतिमा आउन जरुरी छ। अनि म सङ्गतिमा आउँछु, म आफैले चाहिँ वचन सुन्न जरुरी छ। यदि म मेरो प्राणलाई चाहिँ आत्मिक रूपमा जीवित राख्न चाहन्छु भने मेरो सट्टामा अरूले वचन सुनेर हुँदैन। मेरो सट्टामा मेरो श्रीमती अवश्य पनि कतिपय त्यहाँ चाहिँ अवस्थाहरू छन्, हामी एकअर्काको निम्ति परमेश्वरबाट सुन्न सक्छौँ, त्यहाँ छेउ छ, त्यो शिक्षा छ। तर मैले व्यक्तिगत मेरो आत्मिक जीवनको निम्ति म आफैले परमेश्वरबाट सुन्न जरुरी छ। यो चाहिँ सम्भव छ। अनि कतिपय विश्वासीहरू तपाईँ र म चाहिँ प्रचार गरिएको वचन नसुन्नको निम्ति चाहिँ हाम्रो पुरानो पाप स्वभावले चाहिँ हाम्रो कानलाई बन्द गरिदिने प्रयास गर्दछ। यो चाहिँ पुरानो करारमा भयो, जब यशैया चिच्याउँछन्, जब यर्मिया चिच्याउँछन्, जब इजिकेल दानियल चिच्याउँछन्, त्यहाँ चाहिँ इजरायलीहरूले सुनेनन् यो कुरा। अनि सायद यशैया जवान भएको कारणले मानिसहरूले सुनेनन्। अनि येशू ख्रीष्टको कुरा पनि यो सदुकी फरिसीहरूले सुनेनन्। उनीहरूले भन्छन्, अहिलेसम्म तिमी 50 वर्ष पुगेको छैन अनि तिमी हामीलाई शिक्षा दिने। यो चाहिँ सम्भव छ। त्यही भएर हामी याद गरौँ, यो वचन सुन्ने कुरा व्यक्तिगत रूपमा हामी आफैले चाहिँ सुन्छौँ। हाम्रो निर्णयहरू, हाम्रो व्यक्तिगत निर्णयहरू हामी आफैले गर्न जरुरी छ। हामी कसरी निर्णय गर्ने भनेर वचनबाट सिकाउन सक्छौँ, वचनबाट शिक्षा दिन्छौँ। तर याद गर्नु, तपाईँ र मेरो व्यक्तिगत निर्णय चाहिँ हामी आफैले लिन्छौँ। अनि कतिपय निर्णयहरूले जीवनमा ठुलो अर्थ राख्दछ, जस्तो कि कुन मण्डलीमा जाने, कस्तो पास्टरको मातहतमा रहने, कोसँग विवाह गर्ने। अनि यो चाहिँ ठुला ठुला प्रश्नहरू हुन्, यो चाहिँ ठुला निर्णयहरू हुन्। यसले सिङ्गो जीवनमा चाहिँ, सिङ्गो आत्मिक जीवनमा चाहिँ असर पार्दछ। याद गर्नुहोस् त, त्यहाँ थियो हामी अब्राहम र लुतलाई देख्न सक्छौँ, जो आफन्त थिए। अनि अब्राहम र लुतलाई हामी देख्न सक्छौँ। उनीहरूको बिचमा चाहिँ दुवैजनाको चाहिँ बढी चाहिँ भेडा बाख्रा चाहिँ बढी चाहिँ बगाल भएको हुनाले त्यहाँ चाहिँ समस्या भयो। अनि एउटा गोठालो चाहिँ उनीहरूको गोठालो गोठालो बिच चाहिँ त्यहाँ चाहिँ झगडा पर्न थाल्यो अथवा असमझदारी हुन थाल्यो। अनि त्यसपछि अब्राहम र लुत आउँछन् र उनीहरूले भन्छन्, आफ्नो भारी आफै बोकौँ, अनि आफ्नो भारी आफै बोकौँ, तिमी यतातिर जाऊ। अनि अब्राहमले लुतलाई भन्छन्, तिमीले छनौट गर, तिमी कतातिर जाने हो, अनि म पनि कतातिर जाने हो, म छनौट गर्छु। अनि त्यहाँ चाहिँ एउटा यस्तो समय आयो, अनि अब्राहमले पनि लुतले पनि आफ्नो भारी आफै उठाउनु पर्ने अवस्था आयो। अनि लुतले आफ्नो भारीलाई कसरी उठाए? देखिने कुराहरूको आधारमा। उनले आफ्नो आँखा उठाए, जहाँ छेउ हरियो देख्यो, जहाँ छेउ समतल देख्यो, जहाँ छेउ घाँसहरू देख्यो, त्यहाँतिर उनी गएको हामी देख्न सक्छौँ। अनि उनको निर्णयले कता पुर्यायो उनलाई, होइन, सदोम र गमोरामा पुर्याएको हामी देख्न सक्छौँ। तर त्यहाँ चाहिँ अब्राहमको निर्णय चाहिँ के थियो? परमेश्वरलाई पर्खने। अनि उनले जमिन रोज्ने कता जाने होइन, तर उनको निर्णय चाहिँ परमेश्वरलाई पर्खने हो। अनि परमेश्वर आउनुहुन्छ अनि भन्नुहुन्छ, तिमीले जहाँ जहाँ पाइला टेक्छौ त्यो चाहिँ भूमि म तिमीलाई दिन्छु। हेर्नुहोस् त, सुन्दर कुरा छ। जब हामी परमेश्वरको दृष्टिकोणबाट चाहिँ हामी आफ्नो भारी चाहिँ उठाउँछौँ भने, येशू ख्रीष्टसँगै उहाँको जुवालाई चाहिँ हामी लिन्छौँ भने, तर सँगै फेरि त्यहाँ चाहिँ एउटा यस्तो अवस्था थियो जतिखेर लुतको भारी चाहिँ अब्राहमले उठाइदिनु पर्ने थियो। कारण किन त्यो गह्रौँ थियो। अनि विदेशी शासकहरू आउँछन्, राजाहरू आउँछन्, अनि लुतको परिवार, लुत सहित लुतको परिवार र लुतको पुरै धन सम्पत्तिलाई चाहिँ उनीहरूले कब्जा गरेर लान्छन्। अनि त्यसपछि अब्राहम यहाँ छेउ छन्, जोसँग अत्यन्तै तालिम प्राप्त दासहरू छन्, र अब्राहम चाहिँ लुतलाई बचाउन चाहन्छन्, लुतको भारी चाहिँ उठाउन चाहन्छन्। त्यो भारी चाहिँ लुतको निम्ति गह्रौँ छ। अनि त्यसपछि अब्राहमले आफ्नो तालिम प्राप्त दासहरूलाई लिएर गएर चाहिँ लुतलाई चाहिँ फर्काएर ल्याएको हामी देख्न सक्छौँ। भनेपछि त्यहाँ छेउ चाहिँ अब्राहमले लुतको त्यो गह्रौँ भारी चाहिँ उठाइदिएको हामी देख्न सक्छौँ। भनेपछि हो, त्यहाँ चाहिँ एउटा यस्तो अवस्थाहरू छ जतिखेर हामीले आफ्नो भारी आफै बोक्नुपर्ने हुन्छ, अनि परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ, परमेश्वरले त्यसलाई महत्त्व भनौँ न, परमेश्वरले त्यसमा सामर्थ्य दिनुहुन्छ, परमेश्वरले डोर्याउनुहुन्छ। जसरी अब्राहमलाई त्यहाँ छेउ डोर्याउनु भयो, अनि सँगै फेरि त्यहाँ छेउ अब्राहमले चाहिँ लुतको गह्रौँ भारी पनि, त्यो बोझ पनि बोकिदिएर हटाइदिएको, अनि लुत उनको परिवार र उनको सरसामानलाई चाहिँ उनी पूर्ण रूपमा फिर्ता ल्याउन सफल भएको हामी देख्न सक्छौँ। अनि मलाई लाग्छ हामीलाई हाम्रो जीवनमा अब्राहम जस्तो व्यक्तिको खाँचो छ, होइन, जो चाहिँ परमेश्वरसँग हिँडोस्, होइन, जसले हामीलाई मलाई लाग्छ पास्टरहरू ती मानिसहरू हुन्, होइन, जसले धेरै योगदान दिन सक्छन्, होइन, विश्वासीहरूको भारीहरू चाहिँ उठाइदिनको निम्ति उनीहरूले धेरै कुराहरू, मलाई लाग्छ त्यही कुराको निम्ति परमेश्वरले गोठालोको रूपमा चाहिँ पास्टर अगुवाहरूलाई चाहिँ राख्नु भएको छ। तर भनौँ न, तर रूढिवादी शिक्षकहरूले भारी थपिदिएको हामी देख्न सक्छौँ। अनि कतिपय अगुवाहरू पास्टरहरूले चाहिँ यो भन्नलाई दुःख लाग्छ, तर भारी थपिदिएको हामी देख्न सक्छौँ। अनि जस्तो कि मैले प्रचार गरेको वचन सुन्ने, त्यहाँ चाहिँ युट्युबबाट सुन्ने केही मानिसहरू हुनुहुन्छ जो ग्रेटर ग्रेसको हुनुहुन्न, अनि उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ विभिन्न तरिकाबाट। उहाँले भन्नुहुन्छ, अनि जब पनि हामी तपाईँको वचन सुन्छौँ, मतलब मैले कुरा गरिरहेको छैन, तर यो वास्तविक कुरा हो, अनि भएको कुरा हो, त्यही भएर भन्दैछु। उहाँहरूले भन्नुहुन्छ, तपाईँले चाहिँ कुनै पनि तपाईँले प्रचार गरेको वचन चाहिँ युट्युबमा राख्न नबिर्सिनु होला, किनकि त्यसले हामीलाई उत्साह दिन्छ। कारण हामी एउटा यस्तो मण्डलीमा जान्छौँ, अनि जुन मण्डलीलाई हामी प्रेम गर्छौँ, तर त्यहाँ चाहिँ प्रत्येक वचनमा हामी भारीमाथि भारी थपिएको, होइन, जुवामाथि जुवा थपिएको, निराशा भएको, र हप्तामा एकचोटि जान्छौँ निराशा भएर निस्किन्छौँ। तर जब पनि यहाँ छेउ हामी ग्रेटर ग्रेसका प्रचारकहरूलाई हेर्छौँ भने भारी हलुका भएको महसुस गर्छौँ। यस्तो लाग्छ कसैले हाम्रो भारी उठाइदिइरहेको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हामी त्यसको निम्ति चाहिँ बोलाइएका छौँ। तर सँगै फेरि हामी व्यक्तिगत रूपमा परमेश्वरबाट सुन्न जरुरी छ। व्यक्तिगत रूपमा त्यो चाहिँ हाम्रो गह्रौँ भारी होइन, त्यो चाहिँ हाम्रो सजिलो भारी हो, अनि हामी आफैले उठाउनु पर्ने भारी हो। अनि हामी व्यक्तिगत रूपमा चाहिँ परमेश्वरबाट सुन्न जरुरी छ। अनि मेरो प्राणको निम्ति म आफैले परमेश्वरबाट, येशू ख्रीष्टबाट सुन्न जरुरी छ। अनि मेरो निम्ति अरूले सुनिदेख्ला दिन सक्ला, तर सधैँ त्यस्तो हुँदैन। म आफैले कतिपय मानिसहरू चाहिँ आफ्नो गलत बानीहरू छाड्नै सक्दैनन्, कारण किन उनीहरूले परमेश्वरलाई सुनिरहेका छैनन्। यदि उनीहरूले परमेश्वरलाई सुनिरहेका थिए भने परमेश्वरको वचनले उनीहरूको हृदयमा चाहिँ काम गर्न सुरु गरिसक्दथ्यो। उनीहरूले व्यक्तिगत जीवनमा यो भारी उठाइरहेका छैनन्, उनीहरूले परमेश्वरको वचनलाई व्यक्तिगत रूपमा सुनिरहेका छैनन्, तर तपाईँ र हामी चाहिँ सुनिरहेका छौँ। अनि मेरो व्यक्तिगत आत्मिक जीवनमा लगानी पनि यस्तो लाग्छ यी कुराहरूको निम्ति म उपलब्ध हुन्छु, यी कुराहरूको निम्ति म उपलब्ध हुन्छु। अनि सुरुवाती मण्डलीमा यो हामी देख्न सक्छौँ, जब हामी प्रेरित 2 अध्यायको 44 जान्छौँ भने चाहिँ अन्तिम खण्ड हुनसक्छ। अनि म यो बिहान यो वचनलाई पढ्दै थिएँ, अनि यो सम्भव छ आजको समयमा यो सुरुवाती मण्डलीले कसरी चाहिँ उनीहरूले एकअर्काको भार उठाइरहेका थिए। हेर्नुहोस् त, प्रेरित 2 अध्यायको कति भने मैले 44, हो पछाडि शिवले सुनिराख्नु भएछ। अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए। हेर्नुहोस् त, हामी यहाँ चाहिँ विश्वास गर्नेहरू एकसाथ छौँ, एकसाथ छौँ हामी। यो चाहिँ भौतिक रूपमा एकसाथ मात्र होइन। अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए। यो चाहिँ भौतिक रूपमा एउटा स्थानमा एउटा छतको मुनि बस्ने भन्ने मात्र होइन, किनकि अझ हामी व्याख्या देख्न सक्छौँ। अनि विश्वास गर्नेहरू सबै एकसाथ, तपाईँ एकसाथ बस्न सक्नुहुन्छ? जब त्यहाँ छेउ चाहिँ उतार चढाव आउँछ, जब त्यहाँ छेउ हामी एकअर्काको भुल गल्तीलाई देख्छौँ र पनि हामी एकसाथ बस्न सक्छौँ यदि हामी पवित्र आत्माले भरिपूर्ण छौँ भने। अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूका सबै थोक साझा थिए। अवश्य पनि श्रीमती होइन अथवा श्रीमान होइन, होइन भनौँ त्यहाँ छेउ कतिपय कुराहरू साझा हुन सक्दैन। तर मैले भन्न खोजेको तर यी थोकहरू जस्तो कि सायद मेरो घर साझा हुनसक्छ, सायद मैले किनेको कपडा चाहिँ कतिपय कपडाहरू साझा हुनसक्छ, अनि त्यसपछि मेरो बाइक साझा हुनसक्छ, मेरो गाडी साझा हुनसक्छ, अरू के छ, अरू के के मेरो नाउँमा भएको जग्गा जमिन साझा हुनसक्छ, होइन। त्यसो गर्नुपर्छ भन्न खोजेको होइन, तर यहाँ छेउ सुरुवाती मण्डलीमा त्यस्तो थियो। अनि तिनीहरूका सबै थोकहरू साझा थिए। हामी बाँडचुँड गर्न सक्छौँ? 45 पद। मलाई लाग्छ यसो हेर्दाखेरि यो असम्भव छ। अहिलेको समयको लागि यो शिक्षा सुहाउँदो छ कि छैन क्या? तर सुहाउँदो छ। यो 45 पद। अनि तिनीहरूले आफ्ना सम्पत्ति, ऊ सम्पत्तिमा के के पर्छ यसो सोच्नुहोस् त। घर, अहिलेको समयमा नेपाली सन्दर्भमा घर, जग्गा, ब्याङ्क ब्यालेन्स हैन, र सामानहरू, सामानमा के पर्छ, कुर्सी पर्ला, प्रेसर कुकर पर्ला होइन, त्यसपछि अरू के के पर्छ, धेरै छ त्यहाँ चाहिँ होइन। बेचेर हो, बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई, या चाहिँ अघि उनीहरू एक साथ थिए, अब यहाँ चाहिँ एक मनको छन्। के कुराले हामीलाई एक मन, के कुराले हामीलाई एक मनको बनाउँछ? डक्ट्रिनले, बाइबलको शिक्षाले, बाइबलले हामीलाई एक मनको बनाउँदछ। पवित्र आत्माले हामीलाई एक मनको बनाउनुहुन्छ। हामी एकतामा छौँ, तर वचन र पवित्र आत्माले त्यो एकतालाई चाहिँ कायम राखिदिनुहुन्छ। वास्तवमै जब हामी बाइबलीय शिक्षालाई हाम्रो जीवनको मुख्य तत्त्व बनाउँछौँ, त्यतिखेर हामी एक मनको हुन सक्छौँ। अनि यदि त्यहाँ चाहिँ शिक्षाले चाहिँ विभाजन पनि गराउन सक्छ यदि दुई मनको भयो भने। अनि दिनहुँ मन्दिरमा एक मनको भइ लागिरहन्थे। घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे। यस्तो हुनसक्छ अहिलेको समयमा हामीलाई आफूलाई मनपर्ने मानिसलाई मात्र सायद हामी बोलाउँछौँ होला, आफूलाई मनपर्ने मानिसहरूसँग मात्र हामी झुम्मिन्छौँ होला। त्यो सङ्गति होइन, त्यो सङ्गति होइन। यहाँ त सबै हामी सबै पालै पालो सबै चाहिँ हामी वा होइन, यो शिक्षा आजको समयमा आवश्यक छ। अनि परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनौँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थपिदिनुहुन्थ्यो। याद छ, त्यहाँ चाहिँ कतिपय भारीहरू, हाम्रो व्यक्तिगत जीवनका भारीहरू जुन हलुको छ, परमेश्वरले येशू ख्रीष्टले सहायता गर्नुहुन्छ उठाउनको निम्ति। सँगै त्यहाँ चाहिँ हामी एकअर्काको भारी उठाउन सक्छौँ, एकअर्काको निम्ति जिउन सक्छौँ। एउटा भक्तिपूर्ण मानिस भनेको चाहिँ त्यो हो जसलाई थाहा छ कि ऊ पापी हो भन्ने कुरा। यो चाहिँ कुनै एउटा विद्वानले भन्नुभएको थियो। हामी कहिलेकाहीँ भक्तिपूर्ण मानिस भनेको ओहो मण्डलीमा टाई सुट लाएर अगाडि बोल्ने व्यक्ति पो हो कि, अथवा बिहा समयमै आउने व्यक्ति पो हो कि, हरेक कुरालाई पालना गर्ने अनि अलिक बाइबल बोकेर हिँड्ने अनि त्यसपछि ओ आत्मिकी होइन, उसले बोलेको पनि मिठो बोल्ने। कहिलेकाहीँ हामी त्यो होइन, त्यो नहुन सक्छ, त्यो नहुन सक्छ। तर वास्तवमा एउटा भक्तिपूर्ण मानिस भनेको त्यो हो जसलाई चाहिँ थाहा छ कि ऊ पापी हो, उसलाई थाहा छ ऊ पापी हो, अनि उसलाई थाहा छ कि कुनै पनि सेकेन्ड, कुनै पनि मिनेट ऊ परमेश्वर बिना जिउन सक्दैन, ऊ आफ्नो धार्मिकतामा जिउन सक्दैन, उसको धार्मिकता थोत्रो थाङ्ना जस्ता हुन्, उसलाई येशू ख्रीष्टको आवश्यकता छ। उसलाई थाहा छ ऊ पापी हो अनि ऊ आफै जिउन सक्दैन आत्मिक रूपमा, र उसलाई चाहिँ हरेक दिन परमेश्वरको अनुग्रह, परमेश्वरको दया, परमेश्वरको कृपा, उसलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता छ। अनि एउटा भक्तिपूर्ण मानिसले जहिले पनि येशू ख्रीष्टलाई चाहिँ आवश्यकतामा देख्छ। उसले येशू ख्रीष्ट बिना ऊ केही पनि होइन। अनि त्यो व्यक्ति चाहिँ आनन्दित हुन्छ अनि उसले आफ्नो जीवनको भारीलाई येशू ख्रीष्टसँगै, अनि उसले आफ्ना जति पनि खराब भारीहरू छन् त्यो येशू ख्रीष्टको कहाँ लगेर उसले बिसाएको छ। अनि येशू ख्रीष्टको भारी चाहिँ, येशू ख्रीष्टको जुवा चाहिँ उसले आफूमाथि राखेको छ। अनि येशू ख्रीष्टसँगै उसले आफ्नो जीवनको भारीहरू चाहिँ वहन गरिरहेको छ। उसका जीवनका निर्णयहरू, उसले व्यक्तिगत रूपमा परमेश्वरबाट सुन्ने कुराहरू, आफ्नो व्यक्तिगत जीवनमा चाहिँ लगानी गर्ने कुराहरू, परमेश्वरको निम्ति उपलब्ध हुने कुराहरू, अनि सँगै फेरि ऊ अरूको न्याय गर्न व्यस्त छैन, ऊ अरूको व्यक्तिगत जीवनमाथि, अरूको गोपनीयतामाथि उसले आक्रमण गरिरहेको छैन। तर उसले एउटा भक्तिपूर्ण मानिसले कसरी म यो भाइको भारी उठाउन सक्छु, कतै परमेश्वरले मेरो वरपर गह्रौँ भारी भएका मानिसहरू त राखिदिनु भएको छैन, कतै मेरै स्थानीय मण्डलीमा, कतै हाम्रै मिसनमा, कतै हाम्रै वरपर गह्रौँ भारी भएका मानिसहरू त उहाँले राखिदिनु भएको छैन। प्रभु मलाई देखाउनुहोस् ताकि म त्यो गह्रौँ भारीहरू उठाउनलाई चाहिँ एकअर्काको भारी म उठाउन सकौँ। त्यो चाहिँ किन? त्यो चाहिँ ख्रीष्टको व्यवस्था, एकअर्कालाई प्रेम गर, प्रेमको कारणले गर्दा। मेरो हृदयमा प्रेम छ, मेरो हृदयमा येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो चाहिँ हो स्थानीय मण्डली। अनि जब यस्तो हुन्छ मानिसहरू थपिन्छ, अनि मानिसहरू थपिन्छन्, सायद कहिलेकाहीँ थोरै सङ्ख्यामा अथवा धेरै सङ्ख्यामा, तर जुनसुकै मानिसले पनि त्यहाँ चाहिँ आउँदाखेरि अत्यन्तै सङ्गतिको अनुभव गर्छ। नेपालमा चाहिँ यस्ता मण्डलीहरू पनि छन्। कतिपय मण्डलीहरूमा कुनै मानिस गयो भने उनीहरूले त्यहाँ चाहिँ आरामदायी महसुस गर्दैन, सायद त्यहाँ चाहिँ सीमित मानिसहरूलाई मात्र स्वीकार गरिन्छ। तर याद गरौँ होइन, जब हामी यो शिक्षालाई, यो वास्तविक शिक्षा, यो मलाई लाग्छ यो ग्रेटर ग्रेस त्यो मण्डली हो, अनि यो स्थानीय मण्डली त्यो मण्डली हो जहाँ चाहिँ जोसुकै जस्तो प्रकारका मानिसहरू आए पनि आरामदायी महसुस गर्छ।
र यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्छन्। अनि यो चाहिँ एउटा ठुलो विषय हो। ओके, मैले बढी बोलेँ होइन, मेरो कामै बोल्ने हो होइन, अगाडि आएर। ओके, यसकै निम्ति म बोलाइएको छु। ओके, यसकै निम्ति पास्टर राजनले मलाई होइन प्रचार गर्नु भनेर छोडिदिनु भएको, म धन्यवाद छ ओके मेरो पास्टरको निम्ति, ओके मेरो लिडरहरूको निम्ति। ओके, अरू केही छ भन्नुपर्ने भारीको विषयमा? ठिक छ, ल यति नै गरौँ। हुन्छ, आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। हामी खडा हुन सक्छौँ, एउटा गीत गाउन सक्छौँ र त्यसपछि हामी प्रार्थना गरेर छुटिन सक्छौँ।
बिसाउनलाई खाट त्यहाँ भोजन जोड्ने लागेका ती चोटहरू सबै।
बिसाउनलाई खाट त्यहाँ भोजन छुनेछ, लागेका ती चोटहरू सबै फुल्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। चोट छ गहिरो जीवनमा, लडखडिँदैछ पाइलाहरू। पानीको मुहारलाई त्यागेर मेटिन्छ तृष्णाहरू। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
ओके, हुन्छ, हामी बिमा न्याय आसनमा हुनेछौँ अनि त्यतिखेर वाउ, त्यहाँ चाहिँ इनामहरू हुनेछ होइन। यो चाहिँ अवसर हो परमेश्वरले हामीलाई दिनुभएको, ताकि हामीलाई चाहिँ उहाँले बिमा न्याय आसनमा चाहिँ इनाम दिन सक्नुभएको होस्। अनि यहाँ छेउ परमेश्वरले हामीलाई अवसरहरू दिनुहुन्छ। यो भारी उठाउने कुराहरू यो चाहिँ अवसरहरू हो। एकअर्काको भारी उठाउने कुराहरू, आफ्नै भारी उठाउने कुराहरू चाहिँ अवसरको कुरा हो। अनि यसले चाहिँ हामीलाई बिमा न्याय आसनमा आशिषित पार्नेछ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, यो सरल सन्देशलाई हामीले बुझ्न सकेका हौँ। यसपछि हुने दिदीबहिनी सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, तपाईँले हाम्रो यहाँ प्रत्येक दिदीबहिनीहरूलाई प्रभु तपाईँले अत्यन्तै आशिषमय, यो स्थानीय मण्डलीको निम्ति आशिषमय प्रभु एउटा उदाहरण दिदीबहिनी तपाईँले प्रभु तयार पार्नु भएको छ। तयार पार्नुहोस् प्रभु, हामी धन्यवाद दिन्छौँ। माथि हुने ऱ्याप सेसनलाई तपाईँको हातमा राख्दछौँ। सोचहरू हामीलाई दिनुहोस् प्रभु, यसमा हामी अझ सोच्न सकौँ, अझ यसलाई फराकिलो पार्न सकौँ। यो शिक्षाले हाम्रो जीवनका कुन कुन क्षेत्रहरूमा अझै छुन बाँकी छ र छुन्छ प्रभु, त्यो कुरा हामीलाई देखाउनुहोस् प्रभु। हामी पास्टर राजनलाई तपाईँको हातमा राख्छौँ। उहाँ आउनुहुने दिनहरू र उहाँका भेटघाटहरूलाई, उहाँको स्वास्थ्यलाई, उहाँको यात्रालाई तपाईँको हातमा राख्दछौँ। प्रभु, हाम्रो यस स्थानीय मण्डलीलाई तपाईँको हातमा राख्दछौँ, येशू ख्रीष्टको नाउँमा आमेन। त्यही पछाडि भेटीको डालो छ।